तपाईलाई चाहिँ बलात्कारी भनियो क्या, दुःख लाग्यो।
बलात्कार थियो भने आज म तपाईँको 4-5 दिनमै म बाहिर कसरी आउँथेँ होला? यो पनि तपाईँहरूलाई अचम्म लाग्छ होला नि त, होइन?
हजुर,
यो त मैले बार बार मिडियामा भन्दै आएको थिएँ, दुर्गे प्रसाईले मलाई मार्न खोज्दैछ, दुर्गे प्रसाईले मलाई फसाउन खोज्दैछ। अनि उसको दाइले पनि मलाई फोन गरेको थियो, स्वागत नेपालदेखि लिएर नवीन मैनालीदेखि लिएर दुर्गे प्रसाईका सम्पूर्णले फोन गरेर हामीसँग आउने भए आऊ, नभए तिमीलाई हामी जसरी पनि फसाइदिन्छौँ भनेर मेरो घरबेटीलाई चाहिँ मेरो विचार एकदम सोझी मान्छे हुनु
तपाईँले बलात्कार गरेको होइन सम्बन्धित व्यक्तिलाई, जसको फोटो आएको छ नि मुख ब्लर गरेर होइन,
होइन होइन, मेरो दिदी हुन्। सम्पूर्ण खेल जति पनि खेल खेलेको छ यो दुर्गे प्रसाई अराजकताले गरेको हो, यसलाई हामी छोड्नेवाला छैनौँ।
गल्ती तपाईँ गरेर दुर्गा प्रसाईलाई आरोप नलाउनुहोस् है।
सुन्न त मैले गल्ती गरेको थिएँ भने सम्माननीय अदालतले बलात्कार जस्तो केस एउटा लगाइसकेपछि त त्यहाँ त पुरै तपाईँको सम्पूर्ण चिज लेखिएको हुन्छ, मेडिकल रिपोर्ट हुन्छ। उहाँ त म तिहारमा टिको 10 वर्षदेखि टिको लगाएको दिदी हो, उहाँलाई उचालिएको छ, उहाँलाई फसाइएको छ, उहाँलाई धेरै थोक भएको छ, मलाई थाहा छ। म अझै पनि उहाँलाई के भन्छु भने म सम्मान दिन्छु, उहाँ मेरी दिदी हो। किनभने
तपाईँले अन्तिम पटक जेठ 17 गते बलात्कार गर्नुभयो भनेर समाचार आयो,
त्यो होइन, म 3 वर्षदेखि उहाँसँग मुद्दा लड्दै आएको छु। उहाँले मलाई कुनै पनि सरकारी निकायमा छोड्नु भएन, जहाँ बोलाउनु भयो म जान्थेँ। अदालतमा मेरो अलरेडी मुद्दा छ, मैले जितेको छु मुद्दा।
उहाँ विरुद्ध मुद्दा के छ भन्नुहोस् त अलिकति डिटेलमा।
उहाँले चाहिँ कुरा के थियो भने म उहाँको घरमा बस्दै आएको, उहाँको सटर मैले लिएको छु, त्यो छाप्रो मैले बनाएको, तपाईँहरूले देखेको छ होइन। हामी दिदीभाइको नाता हो हाम्रो, मेरी दिदी हुन्, 60 वर्षकी उमेरकी मेरी दिदी हुन्, त्यस्तो हुँदैन त्यो कुरा। उहाँलाई मैले लेनदेन कारोबार थियो, उहाँले मलाई चेक दिनुभएको थियो, अनि उहाँले कहिले मलाई चाहिँ सटर खाली गरी पाऊँ भनेर ओडा महानगर मतलब जति पनि सरकारी निकाय छन्, हाम्रो हनुमान ढोकामा त म 10 चोटि गएँ एसएसबीमा, बुझ्नुभयो नि। अनि कहिले मेरो पैसा दिनु भएन भन्नुहुन्थ्यो, अनि दिदी रेकर्ड छ, म तपाईँहरूलाई अब रेकर्ड सुनाउँछु भोलि, एकदम लामो रेकर्ड छ, उहाँसँग मैले कुरा गरेका रेकर्डहरू छन्। अनि मैले के भने भने दिदी तपाईँ यस्तो कुराहरूको पछि नलाग्नुहोस्, तपाईँलाई फसाउन खोजिदिन्छन्, तपाईँ एक्लै हुनुहुन्छ, भान्जाहरू विदेशमा छन् भनेर मैले सम्पूर्ण कुरा उहाँलाई सम्झाएको थियो। त्यति बावजुद पनि जुन दुर्गे पछिल्लो काल जब दुर्गे प्रसाईले राजाको अभियन्ता लिएर हिँड्दाखेरि अराजकता शैलीमा हिँड्दाखेरि उहाँका अभियन्तासँग उहाँको टच भएको थियो र तारा बरालद्वारा मलाई फोन आएको थियो, बुझ्नुभयो नि।
यो केसमा
भूमि यो केसमा होइन, सटर खाली गरिदिनु भनेर।
ए हजुर,
अनि मैले भने म तारा सारा म को हुन् रही, हामी त यिनलाई सिद्ध्याउन आएका हौँ नि त, हामी देशप्रेमी हौँ, हामीले लडेर ल्याएको गणतन्त्रमा यस्ता बिरुवालाई हामी उत्पन्न हुन दिँदैनौँ, यी आफै सत्यनाश हुँदै जान्छन्। त्यो हिसाबले गर्दा हामीले ल्याएको गणतन्त्रमा अगर हामीले बलात्कारी हुन्छौँ भने अब मुद्दा यिनलाई लाग्नेवाला छ। त्यो हिसाबले गर्दा म के भन्छु भने दुर्गे प्रसाई भनेको बलात्कारी हो। दुर्गे प्रसाईलाई धेरै बलात्कारका केसहरू छन्, दुर्गे प्रसाईले धेरै लेडिजहरूलाई बिगारेको छ, दुर्गे प्रसाईले धेरै युवाहरूलाई बिगारेको छ। आज माइती घरमण्डलमा ल्याएर सन्दीप लामिछानेको नाम लिँदा रविको राजीनामा माग्छ भने दुर्गे प्रसाई भनेको एउटा बौला कुकुर हो, यो रेबिज लागेको कुकुर हो। र म ओली भा र प्रचण्डजीलाई म के भन्न चाहन्छु भने ग्रान्ड डिजाइन मलाई जेल हाल्ने बनाएको थियो, दुर्गा प्रसाईकै ग्रान्ड डिजाइनमा मलाई जेल हाल्ने प्लानिङ बनाएको थियो।
दुर्गा प्रसाईकै ग्रान्ड डिजाइन हो यो।
सबै यथावत कुरा अलिक एउटा सम्बन्धित निकायमा गएर म भोलि बोल्दैछु, कसलाई रिट हाल्नुपर्ने म हाल्दैछु सर्वोच्चमा, सम्पूर्ण कुराहरू मसँग डकुमेन्ट छन्। र त्यो मेरी दिदीलाई किन फसाइयो, मेरी दिदीलाई किन जेल हालियो, ती मेरी दिदीलाई मबाट किन टाढा बनाइयो, ती मेरी दिदीलाई मसँग किन झगडा गराइयो भन्ने कुराहरू पनि म सम्पूर्ण मुजुल्का सहित उठाउँदैछु। म पसल गरेको ठाउँमा जाँदैछु भने जुन दुर्गे प्रसाईले गर्यो त्यो केस हेर्ने चाहिँ दुर्गे प्रसाईको भिनाजु थियो, मेरो केस हेर्ने र घरबेटी दिदीको केस हेर्ने। यो स्वागत नेपाल र मेरो साना बाउ दिनेश पन्त भन्ने र दुर्गे प्रसाई र अभियन्ता, यी टुक्रे अभियन्ताहरू जो कि माइती घर मण्डलामा बसेर 10 रुपियाँ 20 रुपियाँ समेट्नेहरू हिँड्छन् भने हामी भनेको छातीमा गोली थापेर आएका व्यक्ति हौँ। हामीलाई यिनले केही खुद्याउन सक्दैनन्। किन सक्दैनन् भने हामी पहिले मरिसकेका हौँ। हामीले यो देशमा सुशासन ल्याउन जरुरी छ। र अलिकति म के भन्न चाहन्छु भने मलाई पुलिसले पकडेर कस्टडी हाल्नु भनेको चाहिँ के हो भन्नुहुन्छ भने अहिलेको तत्कालीन गृहमन्त्रीलाई चाहिँ यी चिजका फाइदा हुनु हो। किनभने म धेरै कुरा खोल्नेवाला छु। पुलिसमा के भइराखेको छ, हाम्रा दाजुभाइहरू रोडमा हिँडेका दाजुभाइलाई पकडेर कुकुरको जस्तो खादिन्छ, भित्र लात्तले हानिन्छ। सम्पूर्ण कुराहरू भित्रका कुराहरू मैले लिएर आएको छु र मैले बार बार डिएसपी भाग्ने मात्रै काम गरिराखेको छ। मैले डिएसपीलाई यस्तो समेत गरेँ र मैले जिल्ला अदालतमा आएर पनि ठुलो भार मैला गरेँ होइन। त्यो हिसाबले गर्दा दुर्गे प्रसाई जस्ता व्यक्तिहरूलाई अगर हामीले अन्त्य गर्न सकेनौँ भने म जस्ता युवाहरू यहाँ बाँच्न सक्दैन। र म आज दुर्गे प्रसाईलाई र सम्पूर्ण नेपाली 3 करोडलाई म के भन्न चाहन्छु भने म एउटा पछाडि काल अगाडि क्रान्ति बोकेर हिँडेको युवा हो। म डर्नेवाला छैन, किनभने मेरा अगाडि भनेका मलाई माया गर्ने मिडिया दाजुभाइहरू हुनुहुन्छ, निस्वार्थ भाव बोकेर हिँड्नु भएको छ। जो पैसामा बिक्छ त्यो त उसँग लागिराखेको छ भने जुन दुर्गे प्रसाईले इन्टरभ्यू दिँदाखेरि भनिएका कुराहरू, केही कुराहरू मैले सुने पनि, मैले भित्रै हेरेको थिएँ। मेरो भान्जा मामा घर गयो भने, किनभने उसको भान्जो होइन म उसको, मैले कहिल्यै जीवनमा मेरो मामा भनिनँ, मैले मिडियामा पनि भनिनँ। मेरो नाम बेचेर दुर्गे फलानाको भान्जा भनेर भाइरल भइराखेको छ। र मलाई केही दिन अगाडि हाम्रो यो जुन यो खोलापारी एउटा मिडिया छ, के भन्नुहुन्छ उहाँ उस त्यो मिडियामा म नाम भन्छु तपाईँहरूलाई, नाम मलाई अलिक थाहा भएन, यो जुन खोलापारी छ यो किन नभन्नु त्यो भतुवाको म गाला पड्काइदिन्छु।
नाम नभन्नुहोस् न, भन्नुहोस् न कुरा के हो?
त्यहाँ बोलाएर मलाई दुर्गे प्रसाईका साथीहरू आएर मलाई इन्टरभ्यू दिन भनेर तपाईँहरूकै म अफिसबाट गएको थिएँ त्यो दिन, तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो, मलाई त्यहाँ बोलायो भने म गएँ, तपाईँहरूलाई थाहा छ, नाम भनिदिनु के हो त्यसको, के तपाईँहरू नि हुनुहुन्थ्यो नि हाम्रो महेश दाईको काण्ड हुँदाखेरि म त्यहाँ उहाँ बोलाएको थिएँ नि खोलापारी, मलाई फोन आयो भने नि त्यही दिनको म गएँ, नाम अहिले भनौँला, म गएँ। गइसकेपछि मलाई 2 घन्टा रोकियो। अनि उनीहरूले दुर्गे प्रसाईको मान्छेले तिमीलाई के चाहिन्छ, कस्तो चाहिन्छ, हामीसँग आऊ, मामा भान्जा मिल भनेर मलाई ब्ल्याकमेल गरियो। मैले लास्टमा के भने भने मलाई चाहिन्थ्यो भने म कमाउँछु होइन, म आफै खाइराखेको छु, मलाई जसले पनि दिन्छ, मेरै घरका मान्छे छन्, ओलीबा मेरै घरका मान्छे हुन्, प्रचण्ड मेरै घरका मान्छे हुन्, अब रविजीलाई हामीले साथ सपोर्ट दिएकै छ भने मलाई टेन्सन त थिएन नि त। मैले के भने भने दुर्गे प्रसाईको र मेरो एजेन्डा मिल्दैन, किनभने हामीलाई 22 वर्ष 10 वर्ष जनयुद्धमा हिँडाएर ब्याङ्क लुटेर हिजो गु सोर्ने, गाईको गोबर गोरुको गोबर सोर्ने, मेरै अगाडि हुर्केको दुर्गे प्रसाईजी आज अरबौं खरबौंपति बन्छ भने यही लोकतन्त्रमा बसेर दुनियाँका सम्पत्ति र ब्याङ्क लुटेर चाहिँ आज कमला र राजा ल्याउँछु भन्छ भने दुर्गे प्रसाईसँग मेरो कुरा मिल्दैन। दुर्गे प्रसाई राजावादी होइन, दुर्गे प्रसाई भनेको सिर्फ एउटा आतङ्कवादी हो, भुसिया कुकुर हो, रेबिज लागेको चोर भतुवा हो र यसलाई मैले रिट हाल्दैछु, मेरा छोरीले यसलाई रिट हाल्दैछन्, यसले मलाई बारम्बार मार्ने धम्की पनि दिएको छ। यहीँ आएर मैले कल रेकर्ड सुनाएँ। उसँग सम्पत्ति छ, उसँग प्रोपर्टी छ, उसले अभियन्ता किन्छ, रोडमा हिँड्ने पब्लिक किन्छ, आन्दोलन गर्ने मान्छेहरू किन्छ। हामी त किन्दैनौँ, हामी त जनताबाट 5 रुपियाँ मागेर पनि पानीको बोतल पिएर पनि हामी हिँडिराखेका छौँ भने अब म आन्दोलनको लागि रेडी हुँदैछु। हाम्रो झापामा आन्दोलन हुनेवाला छ, धरानबाट हुनेवाला छ र आन्दोलन पनि हुन्थ्यो। हाम्रो धरानको हर्क साम्पाङज्यूको अभियन्ताहरूले फोन गर्नुभएको थियो, उहाँहरूले भन्नुभएको थियो रविजी हामी आउनुपर्छ आन्दोलनका लागि भन्दा मैले के भने भने त्यस्तो पर्दैन, I am देशप्रेमी, म कहिले पनि गलत छुइनँ, म जहिले मिडियाको अगाडि हुर्केको छु, मिडियाकै अगाडि बसेको छु, म छोरी चेलीहरूभन्दा धेरै टाढा बसेको छु। जुन घरमा म बसेको छु त्यो मेरी दिदी हुन्, उहाँलाई फसाइएको छ, उहाँको सम्पत्ति एकीकरण गरिएको छ।
यो केस भइसकेपछि तपाईँले जो सम्बन्धित व्यक्ति हुनुहुन्छ उहाँलाई भेट्नुभयो? तपाईँलाई केस हाल्ने व्यक्तिलाई
छैन छैन छैन, त्यो भेटेको छैन। कस्टडीमा मैले भेटिरहेको थिएँ, बोल्न होइन, बोल्न पाइँदैन होइन, त्यहाँ गएपछि बोल्न पाइँदैन।
के भन्नुभयो उहाँले?
उहाँलाई अर्कै मुद्दा लगाएको थियो। 9 महिना अगाडि उहाँले एउटा छिमेकीमा आगो लगाउनु भएको थियो, त्यो मुद्दा मलाई पक्रेपछि चलाएर उहाँलाई जेल हालियो। अनि सम्माननीय अदालतले जुन मलाई इज्जत दिएको छ, मलाई 1 लाख रुपियाँ धरोटीमा छुटाएको छ।
कति धरौटीमा छुट्नुभयो तपाईँ? कति दिन हिरासत बस्नुभयो?
म तपाईँको कति 6 दिन बसेँ, 6 दिन बसेँ होइन, 7 दिनको दिन मेरो फैसला भयो।
6 दिन हिरासत बस्नुभयो।
म आएँ, अदालत आएँ, अदालतमा पनि उग्र भयो, त्यहाँ सम्हालिने माहौल भएको थिएन, अदालत करिब करिब बन्दै भएको थियो। र आज चाहिँ मलाई सम्माननीय अदालत 3 नम्बर इजलासबाट रविजी एकदम कुल, तपाईँ म त 3 वर्षदेखि छु नि त, जिल्ला अदालतमा छु, पूर्णावेदन अदालतमा छु, बालेनको अदालतमा छु, डिएसपी कार्यालयमा छु, एसएसपी कार्यालयमा छु, जति पनि सरकारी निकाय छन् म 3 वर्षदेखि मेरी दिदीले जहाँ बोलाउँछिन् म त्यहीँ पुगेको छु। र मैले मेरी दिदीलाई के मसँग रेकर्डहरू छन् दिदीसँग मैले केही बोलेका कुराहरू मैले यति भने, दिदी जसरी म आएँ मलाई त्यसरी बिदा गर्नु, मेरो धेरै सम्पत्ति यहाँ फसेको छ, मेरो सम्पत्ति दिनु, म जान्छु, हामी दिदीभाइ हौँ भनेर मैले उहाँलाई अहिले पनि म सम्मान गर्छु, उहाँ हाम्रो चेली हो।
कारोबार चाहिँ के हो? तपाईँ र घरबेटी बिचको कारोबार के हो भन्नुहोस् त?
कारोबार लेनदेनको थियो, उहाँले मलाई 44 लाखको चेक दिनुभएको थियो, एउटा चेक मैले जितेँ।
लेनदेनको।
जुन दिन उहाँ पक्राउ पुर्जी गयो त्यो दिन मलाई अदालतले पैसा दिनुपर्ने दिन थियो, मलाई त्यही दिन पक्रियो।
ए
त्यो हिसाबले गर्दा म यहाँ तपाईँहरूको म एक निर्दोष नभएको मलाई बलात्कारमा त गोली ठोक्ने हो नि त होइन भने यो के होइन, यस्तो थियो, जेलै हाल्ने प्लानिङ थियो।
भने तपाईँ एकदम निर्दोष हुनुहुन्छ। पूर्वपक्ष त कम्तीमा हाल्नुपर्ने हो।
हाम्रो हिजो राति हाम्रो ज्वालाहरू रासपाको नेताहरू जानुभएको थियो, हाम्रो डिएसपी साहब पनि जानुभएको थियो, सम्पूर्ण कुराहरू उहाँहरूले बुझ्नुभएको छ। अहिले खोल्न मिल्दैन, रिट धेरै हाल्नु छ। हामीले सबैभन्दा पहिला जुन हाम्रा दाजुभाइहरू चाहिँ कुनै कारण जो पनि पक्रिन्छ, तपाईँहरूलाई पनि हान्छ नि त होइन, 26 दिन लगेर थुन्छ। त्यहाँ गइसकेपछि त्यो हाम्रो ठाउँ हो, त्यहाँ हामीलाई इज्जत हुनुपर्छ। त्यहाँ कुकुरको जस्तो हिर्काउने, त्यहाँ आन्दोलन गरेँ मैले भित्र 7 दिन मैले आन्दोलन गरेँ, डिएसपीसँग आन्दोलन गरेँ, डिएसपीलाई मुर्दाबाद बनाएँ, त्यहाँको क्यान्टिन सरकारी खाना सबै मैले लिएर आएको छु। र म ती भवनहरूका सहित फोटा खिचेर भोलि म केही एउटा सेपरेट राम्रो ठाउँमा म बोल्छु। र ती कुराहरू ग्यारेन्टी दुर्गे
भनेर दुर्गा प्रसाईको डिजाइनमा कुनै एक अमुक प्रहरीले तपाईँलाई फसायो,
प्रसाई सहित दुर्गे प्रसाईका अभियन्ता, कुछ अभियन्ता छन्, ती अभियन्ता
तर तपाईँलाई पक्राउ गर्न त प्रहरीले आदेश दिया होइन नि, उच्च अदालतको आदेशबाट तपाईँलाई पक्राउ गरिया हो।
यस्तो होइन, यस्तो भएको थियो। बलात्कार केस आएको 3 महिना अगाडिदेखि थियो, किनभने एउटा मुद्दा सिद्धिन्छ अर्को हाल्नुहुन्थ्यो, म जान्थेँ, अर्को सिद्धिन्छ अर्को, 20-22 वटा मलाई मुद्दा थिए, म सिद्ध्याउँदै जान्छु, उहाँ हाल्दै जानुहुन्थ्यो। किनभने जति मुद्दा त जिल्ला अदालतमा हाल्नुहुन्थ्यो, त्यही उहाँ न्यायाधीशहरूले हेरेको छ भने म त रङ छुइनँ नि त। मसँग दुश्मनी गर्नेलाई त मैले बलात्कार भने रेकर्ड हुन्छ, भिडियो हुन्छ, सबै थोक हुन्छ। अनि फेरि म 3 वर्षदेखि त्यो ठाउँमै गएको छुइनँ, काम गर्ने स्टाफ राखेर कहिले बन्द हुन्छ। तपाईँहरूले त भन्नुहुन्थ्यो रविजी राम्ररी पसल चलाउनु भनेर, किनभने मलाई सबैभन्दा टेन्सन भनेको दुर्गे प्रसाई र दुर्गे प्रसाईका फ्यामिलीले दिएको थियो। त्यो पसलमा मलाई बस्न दिएको थिएन र जुन मुद्दा चलेको थियो त्यो मुद्दा चाहिँ दुर्गे प्रसाईको भिनाजुले लेखेको मिसिल हो, उहाँले नि हेरेको मुद्दा, उसको नाम दिनेश पन्थ हो, उसलाई म रिड हाल्छु।
भनेपछि दुर्गा प्रसाईले नै तपाईँलाई बलात्कार मुद्दा फसाइदिए
दुर्गे प्रसाई सहित दुर्गे प्रसाईका परिवार र दुर्गे प्रसाईका कुछ अभियन्ता, तारा बरालले त मलाई फोनै गरेको थियो नि यो केसमा त त्यो खाली गरिदिनु, तपाईँहरू यहाँ आउनु भने मैले भने यो को हो तारा बरालमा जानु होइन, म त यस्ता अभियन्तालाई त सिद्ध्याउन आएको, कोहीबाट 1 लाख खाएर बोल्छन्, कोहीबाट 50,000 खाएर बोल्छन्, दुनियाँ पुलिसलाई दाग लगाएकी छ तारा बरालले होइन। त्यत्रो एउटा गर्दा गर्दै पनि आज आएर माइती घर मण्डलामा पनि मेरो विरोध गरेर बस्ने अपराध हामीलाई, मलाई तपाईँहरूले के बुझ्नु भने यी नर्मल केस हुन् मेरा लागि। म 22 वर्षदेखि यस्ता केसमा फस्दै आएको छु, किनभने गणतन्त्रको मेन हिस्सा भनेको म हो।
हो। तपाईँलाई सुन्नुहोस् है, हो तपाईँलाई के आरोप लाग्यो भने अर्को तपाईँले स्पष्ट पार्नुपर्छ, किनभने मिडियामा यी विभिन्न प्रश्नहरू उठेपछि एउटा कुरा तपाईँलाई के बन्यो भने योभन्दा अगाडि पनि तपाईँ चाहिँ ड्रग्स केसमा विभिन्न समयमा जेल बस्नुपर्ने कुरा के हो भन्नुहोस्।
हजुर मुद्दा आयो त होइन, अदालतमा त्यो पनि हालेको रहेछ। त्यसमा के थियो भने प्रचण्डजीकै केस थियो, प्रचण्डजीको केस थियो। त्यतिखेर हाम्रो वाइसल पनि हुनुहुन्थ्यो।
तपाईँ वाइसेलमा हुनुहुन्थ्यो,
सुन्नु न, वाइसल मात्रै होइन नि, प्रचण्डजीसँग त म त इन्डियादेखि छु नि त, म त 17 वर्षको थिएँ। पहिला माओवादी हामीले इन्डियाबाट उत्पन्न गराएको हो नि त। पहिला इन्डियाका नेपाली बसेका नेपालीहरूमा सङ्घ संस्था खोलेर त्यहाँबाट चाहिँ एउटा पैसा समेटेर हामीले त्यसरी सुरु गरेर नेपालमा भाटे कारवाही भित्रिएका थियौँ। हामीले सुरुमा भाटे कारवाही थियो, त्यो म चाहिँ इन्डियामै थिएँ। अनि तपाईँको दोस्रो नम्बर कुरा के थियो भन्नुहुन्छ भने गणतन्त्र त हामीले त्यत्तिकै ल्याएका थिएनौँ नि त, भ्रष्टाचारीको अन्त्य गर्नको लागि ल्याएको थियो भने यो हामीले ल्याएको गणतन्त्रमा झन् ठुलो भ्रष्टाचार आयो नि त। यो भ्रष्टाचारलाई अन्त्य गर्नको लागि हाम्रो जन्म भएको र प्रचण्डजीले त हामीलाई बाटो खाली गरिदिनु भएको छ, ओलीजीले पनि गरिदिनु भएको छ र युवालाई अगाडि साथ दिनुभएको छ। म उहाँहरूलाई भेट्दाखेरि पनि म यही भन्छु, यस्तो भएको थियो, यस्तो ड्रग्स होइन, लागु औषध होइन, त्यो एउटा हामी त्यतिखेर सरकारी निकायबाटै काम गरेको डिएसपी गोविन्द परियार हुनुहुन्थ्यो बौद्धमा र जगदीप न्युपाने र हाम्रो वाइसलको तपाईँको दीपक कुँवर, जुन अहिले तपाईँको उहाँलाई थोरै मुद्दा पनि लागिराखेको छ, त्यो मैले सफाइ पाएको केस हो सर्वोच्चबाट।
लागु औषधमा कसरी फस्नुभयो तपाईँ? ड्रग्समा के हो? सबै पाइसक्नु,
सर्वोच्च पुगेन मलाई चाहिँ, जसको सामान थियो त्यसले पायो र मैले चाहिँ पूर्वपक्षसम्म बस्नु पर्यो, किनभने हामी पुलिसैसँग मिलेर र वाइसलसँग मिलेर हामी कोअर्डिनेट गरेर त्यो सामान पक्रेको थियो। त्यो सामान चाहिँ इन्टरपोलले क्याप्चर गरिदियो, बुझ्नुभयो नि।
त्यसपछि तपाईँ फस्नुभयो।
फस्नु त धेरै फसेका थिए, फसेको कोही पनि छैन, जसको सामान थियो त्यही फस्यो।
ओके, अब अर्को समाचारमा के आयो भने तपाईँ चाहिँ त्यो घरमा एक्लै बस्नुहुन्छ भन्ने कुरा आयो क्या,
होइन, म तपाईँहरू त मेरो बारमा मेरो घरमा इन्टरभ्यू लिँदा म कहाँ बस्छु?
छोरीहरू पनि हुनुहुन्छ।
मेरो घर छुट्टै छ, म बस्छु। त्यो त एउटा माथि मैले बनाएको छाप्रो हो, छाप्रोमा बनाएको छ, सरकारी जग्गा हो त्यो। कतिपय त बालेनजीले भत्काइदिनु भयो होइन। र कस्तो भन्नुहुन्छ भने उहाँ मेरी चेली हुन्, मेरा पनि छोरी छन्, हाम्रा दिदी बहिनी उहाँ एउटै हो। बिचरा उहाँ निर्दोष व्यक्ति हुनुहुन्छ, उहाँलाई जेल हाल्नु र उहाँलाई 2.5 लाख रुपियाँ जरिमाना तोक्नु नराम्रो कुरा हो मेरो लागि। उहाँलाई चाहिँ पागल बनाइयो, उहाँलाई पागल बनाइदिइसके। उहाँको जग्गा राम्रो ठाउँमा छ,
जसले केस तपाईँलाई हाल्यो उसकै पक्षमा तपाईँ बोल्दै हुनुहुन्छ,
होइन होइन यस्तो नि, उहाँ गलत हुनुहुन्न क्या, उहाँलाई चाहिँ मोहरा बनाइयो। यहाँ मलाई फसाउनको लागि उहाँलाई मोहरा बनाइदियो।
उहाँ पनि निर्दोष हो बिचरा।
उहाँको र मेरो केही लफडै छैन, लेनदेनको हो। हामी
ए अरूले उचालेर तपाईँलाई केस हाल्न बाध्य बनाइयो।
हाम्रो लेनदेनको कारोबार थियो, उहाँ हरेक मुद्दा हाल्नु हुँदै थियो, त्यो बलात्कार जस्तो चिज उहाँले जानेर हालेकै होइन। र जुन भिडियो बन्यो त्यो दिन तपाईँहरूले मलाई बोलाउनु भयो, म आएँ, मैले त्यो भिडियो पनि त हेरेँ, मैले भने त्यस्तो होइन बिचरा त्यो दिदीलाई उचालियो गरियो भने यिनी तारा बरालहरू सङ्गत गरिन्, यही दुर्गे प्रसाईसँग हिँडिन्। अनि मलाई दुर्गे प्रसाईले पनि फोन गरेर म तँलाई रेप केसमा फसाइदिन्छु भन्थ्यो, बार बार भन्छ भनेको, दुर्गे प्रसाईको अभियन्ताले भन्छ, त्यो नवीन मैनाली भन्नेले भन्छ।
ए पहिला भन्नुभएको त्यस्तो।
र यो ग्रान्ड डिजाइन भनेको सम्पूर्ण गर्ने भनेको वकिलमाथि स्वागत नेपाल र विनोद पन्थ, दिनेश पन्त जो मेरो साना बाबु छन्, उसैले लेखेको फाइल हो मेरो लेनदेन केसमा, उही हो मेरो वकिल भने आज उसले मलाई बलात्कारी ठड्याएपछि त म त जानु पर्यो, म त अदालतमा जानु पर्यो नि त। आज अदालतले मलाई के गर्यो, बाइज्जत रिहा गर्यो।
अर्को कुरा, तपाईँले 2 क्लास मात्रै पढ्नु भएको छ अरे र तपाईँको श्रीमतीसँग पनि तपाईँको सम्बन्ध राम्रो छैन अरे।
सुन्नु न, सुन्नु यता एउटा सुन्नु न।
समाचारमा आएको कुरा म भन्दै छैन।
अब तपाईँहरू भन्नु 2 क्लास पढेको मान्छेले यस्तो बोल्दैन। पहिला नम्बर कुरा मैले तपाईँको 9 क्लास पास गरेको।
कति पढ्नु भएको छ? 9 क्लास, ओके।
सुन्नु न यता, नेतृत्व गर्ने मान्छे बौला हुन्छ, हामीले नै नेतृत्व गर्ने हो र देश विद्वानले बनाउँछ, बुझ्नुभयो नि। नेतृत्व हाम्रै हातमा छ। अब चाहे दुर्गे प्रसाई आओस्, चाहे दुर्गे प्रसाईको बाउ आओस्, दुर्गे प्रसाईका भिजिलान्ते अभियन्ता हुन्। मैले तपाईँहरूको मिडियामा बार बार के भन्ने गरेको छ भने सामाजिक अभियन्तालाई पनि हामीले साइड लगाउने हो। सामाजिक अभियन्ताले अराजकता गर्न मिल्दैन। जब म पैदा भएको छु नि, मेरो अगाडि टिक्नेवाला छैन। दुर्गे प्रसाई भनेको कस्तो व्यक्ति हो भन्नुहुन्छ भने यसले आफ्ना दिदी बहिनी पनि छोडेन, मेरी आमालाई गाली गर्यो यसले, मेरा बाउलाई गाली गर्यो, मेरो परिवारभित्र घुसो, बार बार मिडियामा बोलिरहेछ, मेरो दाइलाई ल्याएर यसले बोल्न लगायो भने यसले यतिसम्म अराजकता गर्यो, उसँग किन पैसा छ? तर अपराध त एक दिन चल्छ। अब ऊ जेल जान्छ, लङ टर्म जान्छ
हो त थाहा छ, तपाईँले त दुर्गा प्रसाईको विषयमा PhD नै गर्नुभएको छ, खैर तपाईँले 9 क्लास पढ्नु भएको सुन्नुहोस् है।
हो। मेरो घरबाट सुन्नु सुन्नु, मेरो घरको पित्तलको भाँडोबाट यसका परिवार, यसका बाउ, यसका हजुरबाउले मेरा घरबाट मागेर चामल मागेर खान्थे यिनीहरूले 13 थुममा मेरो जहाँ पहाड गर्छ, बुझ्नुभयो नि। भने यसको औकात केही छैन। यसको र मेरो युद्ध खतरनाक रूपले चल्छ, चलि पनि राखेको छ।
त्यही युद्धकै परिणाम अहिले तपाईँलाई फसाइयो।
मलाई फसाउँदा फसिन्छ त फसिँदैन नि त। एउटा कसैलाई मोहरा बनाइयो, ढाल बनाइयो, तर त्यो दिदीको आँसु दुर्गे प्रसाईलाई लाग्छ, मेरो भन्दा धेर त्यो दिदीको लाग्छ। बिचरा डिप्रेसनमा बनाइदियो क्या दुर्गे प्रसाईले त्यो दिदीलाई। 2.5 लाख रुपियाँ कहाँबाट ल्याउने? 9 महिना अगाडि आगो लगाएको केस मलाई पक्रेपछि उहाँलाई हालियो अनि मलाई धरौ'टीमा छोड्यो। उहाँ भइदिएको भए त म सफाइ पाउँथेँ, केही कुरा निक्लिन्छन् भनेर उहाँलाई उहाँ राखियो। तर त्यो दिदीले कुरा खोल्नुहुन्छ। किन खोल्नुहुन्छ भने उहाँको सबैभन्दा प्यारो भाइ भनेको म हो त्यो दिदीको। मैले उहाँलाई मेरो चेलीबेटी, मेरो जन्म दिने आमाले सँगै नाल काटेका दिदीबाट मैले टिको लगाइनँ, तर उहाँबाट मैले टिको लगाएको छ। हाम्रो लेनदेन थियो नि त, हामी लडिराखेका थियौँ, कानुन बमोजिम थियौँ। मैले जग्गा रोक्का गरिदिएको थिएँ, अदालत सामान्य अदालतले जग्गा रोक्का गरिदिएको थियो, सम्पूर्ण आफ्नो तरिकाले लड्दै थियौँ, दिदीभाइ लड्दै थियौँ। त बिचमा दुर्गे प्रसाईले, किनभने दुर्गे प्रसाईको भिनाजु छ त्यसमा त सुरुदेखि नै, अनि उसले काहीँ नगरेपछि उहाँ लेडिजको चाहिँ कमजोरी पत्ता गरिसकेपछि उहाँलाई ललाइ फकाइ गरेर चाहिँ एउटा रेप केस लगाइयो। किनभने रेप केस लाउँदैमा हुने होइन, सबैलाई लागेको छ नि रेप केस त, भोलि बुढीले पनि हालिदिएका छन् रेप केस होइन। त्यतातिर हामी लाग्ने, हामी किन आएका हौँ? हाम्रो जन्म भनेको यो देशको परिवर्तनको लागि हो,
तपाईँको श्रीमतीको कुरा भन्नुहोस्।
होइन? मेरो श्रीमती नभए छोरी हुन्छ।
होइन होइन, सम्बन्ध बिग्रिया छ, विदेशमा हुनुहुन्छ भन्ने कुरा साँचो हो यो?
सुन्नु न, एउटा कुरा के हुन्छ भने नि,
किनभने तपाईँ सामाजिक हो भने त तपाईँ खुल्ला किताब हो।
सुन्नु न, यस्तो हुन्छ नि, विचार हो सबै कुरा।
तपाईँहरू बार बार भन्नुहुन्छ नि दुर्गे प्रसाईसँग तपाईँ किन मिल्नुहुन्न, म के भन्छु, उसको र मेरो विचार मिल्दैन। मेरो मेरो र मेरो बुढीको पनि गर मिल्दैन, विचार मिल्दैन। खुल्लेआम बाँच भाइ, तिमी पनि बाँच, म पनि बाँच्छु। छोरी मेरा छँदैछन्, उसका पनि छोरी हुन् होइन, त्यो बुढी सुडी कुरै गर्ने होइन। भनेपछि म कस्तो छु भने म कहिले पनि जीवनमा कुनै पनि लेडिजलाई मैले बिगार्न चाहिनँ, म बिग्रिने मान्छे पनि होइन होइन, म कसैले उचाल्दा उचिँदैन। म यति कुरा चाहिँ विचार गर्नु, म मेरा 3 करोड नेपाली जनताको लागि म मर्न आएको हो। मैले अदालतमा ठुलो फायर गरेँ, मैले 3 चोटि गरेँ, अस्तिको त नर्मल हो। मैले जिल्ला अदालतलाई चाहिँ बन्द गरिदिएँ र आज मलाई जिल्ला अदालतले के भन्यो भने रविजी एकदम शान्त, तपाईँका मुद्दा हामी हेर्छौँ, आउनुहोस् भनेर 3 नम्बर न्यायाधीशलाई म बाबु भन्छु, उहाँले सिकाउनुपर्छ सुशासन के हो भनेर। अनि तपाईँको दुर्गे प्रसाईले चाहिँ के बुझेन भने यो भान्जो यस्तो उस्तो फलानो ढिक्रानो जुन भनौँ म फसेपछि जुन दिनदेखि उसले मलाई रुवायो म रुवाउँदैछु पनि, अब झन् खतरा रुवाइदिन्छु। हेर्नु त हजार हजार राउन्डिङ रहेछ, मार्ने धम्की दिएकै थियो, मार्न त सकेन, उसले फसायो, तर ऊ फस्यो आज आएर। अब ऊ फस्नेवाला छ यो केसमा, किनभने मेरो बच्चालाई लगेर म रिट हाल्दैछु, मलाई मार्ने धम्की पनि दिएको छ यसले। र म बार बार मलाई ज्वालाले बोलाउँदा, नारी टिममा पनि मलाई ज्वालाले सोद्धा मैले के भने भने म रविसँग गुहार मागेको थिएँ, रविजी मलाई सेक्रेटरीको जरुरी छ, किनभने दुर्गे प्रसाईले कि मलाई मार्छ कि फसाउँछ। र मलाई ज्वालाजीले सोद्धा पनि मैले ज्वालाजीले पनि भन्नुभयो रविजी तपाईँ जस्तो युवा कम जन्मिन्छ यो धरतीमा, किनभने म निडर स्वतन्त्र व्यक्ति हो। अब तपाईँ भन्नु, म कस्टडीमा बस्दा पनि मैले आन्दोलन गरेँ, कस्टडीमा पनि मैले आन्दोलन
के नारा लाउनु,
लगाएँ कि लडेर ल्याएको हिजो गणतन्त्र दिवस थियो, मैले भित्र मनाएँ। हामीले लडेर ल्याएको गणतन्त्रका लोकतन्त्रका पुलिस यस्ता हुन्छन् भने हामी फेरि यसमा पनि छानबिन गर्छौँ भनेर मैले भित्र नारा लगाएँ। डिएसपीले मलाई मुख देखाएन, मलाई सरकारी वकिल लगिएन, भित्रभित्रै मलाई म्याद थप्ने प्लानिङ बनाइयो, मलाई बहिनमा पनि लगिएन। बुझ्नुभयो नि, 3 वर्षदेखि पुलिसले हेरेको केस हो मेरो लेनदेनको।
बयान पनि गराइएन,
मलाई मेरी दिदीले हनुमान ढोका 50 चोटि पुर्याउनु भयो, हाम्रो महाराजगञ्ज चौकी 50 चोटि पुर्याउनु भयो, 100 चोटि पुर्याउनु भयो, अगाडि पुलिस बिटै छ त्यहाँ 500 चोटि पुर्याउनु भयो, तारा बराललाई फोन गर्न लाउनुभयो, सिडिओमा ज्यान मार्ने धम्की भनेर हाल्नुभयो, अदालतमा 50वटा मुद्दा हाल्नुभयो, पूर्णवेदनमा हाल्नुभयो, सम्पूर्ण हाल्नुभयो।
केही नलागेपछि
भने सत्यको विजय त रवि हो नि त, यो मानव हो, यो मानवलाई कसैले पनि तोड्न सक्दैन। र म तपाईँलाई के भन्दैछु भने म जस्तो व्यक्ति 5 जना मसँग भयो भने म यो देशलाई चेन्ज गरिदिने वाला छु। किनभने म कसैको 1 रुपियाँ खान्न, म खुवाउँछु, मसँग सम्पत्ति छैन नि त, तर मसँग के छ? इज्जत र मन छ। त्यही मेरो आत्मै सबभन्दा ठुलो कुरा हो। त्यो हिसाबले गर्दा किन मलाई पक्ड्ने दिन त म इन्टरभ्यू दिँदै थिएँ, म यहीँ थिएँ त मलाई पक्ड्ने दिन त, मलाई आएर पक्रेको भए हुन्थ्यो। दुनियाँले हेरेको केस छ।
तपाईँलाई कहाँ घरबाट पक्राउ गरियो?
मलाई यस्तो भयो, म यहाँ आएको थिएँ, मलाई फोन आयो, होइन भागेको कहाँ, म डिएसपीसँग भेट्न गएँ, म उहाँ गएको थिएँ क्या, जहाँ मलाई पक्रियो नि,
तपाईँ भाग्नु यहाँबाट? कहाँबाट पक्रियो? घरबाट?
घरभन्दा अलिकति पसल छेउबाट, पसल बन्द गरेर आउँदा तपाईँको महाराजगञ्ज चौकीमा गएको थिएँ क्या म त्यतिखेर। अनि त्यो डिएसपीले मलाई के भन्यो भने जानु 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 तपाईँ भने, जब आउँदाखेरि चाहिँ मलाई पक्रेको। त्यो हिसाबले गर्दा यी सम्पूर्ण कुरा खोल्न बाँकी छन्। यो त अहिले दुर्गे प्रसाईलाई मात्रै। र म दुर्गे प्रसाईलाई के भन्छु भने, र दुर्गे प्रसाईका फ्यामिलीलाई म के भन्न चाहन्छु भने, सक्छौ भने लड, तर कसैलाई त्यो मेरो मलाई फसाउने चक्करमा कुनै चेलीबेटीको त इज्जत गयो नि त, गयो कि गएन? उहाँलाई त बर्बाद बनाइयो नि। होला उहाँ एक सेकेन्डको लागि दुर्गे प्रसाईले भनौँ तिम्रो पैसा दिनु पर्दैन, उसलाई म जेल हालिदिन्छु, जेल हालेपछि अदालत पनि रद्द हुन्छ, सबै थोक रद्द हुन्छ भनेर आज देखाइदियो। उहाँ फेरि कस्तो हुनुहुन्छ भने अगाडि पठाउ बस्छ नि, ती पठाउले केही भन्यो भने त्यतैतिर सत्य भन्नुहुन्छ भने छिमेकीसँग 27 वर्षदेखि मुद्दा लड्नु भएको छ, मसँग 3 वर्षदेखि लड्नु भएको छ। छिमेकीलाई पनि कहिले अपहरण केस लगाउनुहुन्छ, कहिले घरमा गएर पेट्रोल लगाएर आगो खनाएर आगो लगाइदिनुहुन्छ। म त फेरि सुकेधारा पुलिस बिटै अगाडि छु। अनि तपाईँको जब हनुमान ढोकाका पुलिसले मलाई पक्र्दा उहाँहरू झन् लफडा पऱ्यो मेरो। मैले भने तिमीहरूको आइडी देखाओ, उनीहरूले देखाएर पनि मैले पत्याइनँ, त्यहाँ पनि ठेलाठेल भयो, लफडा पऱ्यो। किनभने म डराउन तपाईँहरूलाई कस्तो लाग्छ, म कस्तो लाग्छ, म डराउँछ जस्तो लाग्छ? म डराउने मान्छे होइन। मैले त्यहाँबाट युद्ध गर्दै गएको, आजको दिनसम्म अदालतसम्म पनि युद्ध गरेँ मैले। अहिले म फेरि फर्केर महाराजगञ्ज गएको, डिएसपी पनि छैन, मुद्दा फाँट खाली छ, सम्पूर्ण खाली छ। र म भोलि मिडिया लिएर गएर त्यो हाम्रो हो क्या, जुन त्यो पुलिसले लगाएको वर्दी छ नि त्यो पनि हाम्रो हो क्या, बुझ्नुभयो नि। त्यो हिसाबले गर्दा हामीलाई सुशासनको जरुरी छ।
हस्,
म मात्रै होइन, सम्पूर्ण 3 करोड नेपाली जनतालाई सुशासनको अधिकारको जरुरी छ। र म दुर्गे प्रसाई सुन, कान खोलेर सुन, तँलाई कहिले पनि मैले मामा भनेको थिइनँ। मैले जब तैँले मलाई बोलाइस् फागुन 27 गते एक वर्ष अगाडि यसले मलाई बोलाएर लोसन होटलमा मसँग इन्टरभ्यू दिएर भाइरल भएको छ। कुनै पनि भिडियो यत्रो कुदेको थिएन भने न उसको भिडियो मेरो जति कुद्छ, न उसको मेरो जति क्रेज हुन्छ, उसलाई जलन छ, यति छ। आज पनि अदालतमा अभियन्ता आएका थिए, उसका मान्छे आएका थिए, होइन मामासँग मिल्नुपर्छ भन्दैछ। अहिले पनि मेरा दिदी बहिनीहरू उहीसँग छन्, अदालतमा आए पनि मामासँग मिलिदिए भाइ भन्छन्, यसै भन्छन्, तँलाई मार्ला भन्छन्। म मर्नै जन्मेको हो नि त, म मर्नै जन्मेको हो, तर दुर्गे प्रसाईकै हातबाट मरौँ न, किनभने हामीले ल्याएको व्यवस्थामाथि बसेर अरबौं रुपियाँ पैसा देशको लुटेर आज यही व्यवस्थालाई उसले खराब भन्छ भने दुर्गे प्रसाईको यति घुसाइदिन्छ रवि चुडालले।
सबै मान्छे मर्नै जन्मे हो। हस्, धन्यवाद तपाईँलाई।
हस्, यति भन्दै म बिदा माग्छु।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार,
जनताहरूले बुझ्नुभयो, one man army Rabi Ratna Chudal. Thank you मेरा मिडिया दाजुभाइलाई।
धन्यवाद।
हस्।